तपाईँ बिना हामी फिका छौँ, तपाईँ बिना हामी बेमूल्यको छौँ। तपाईँ हाम्रो पर्सनल येशू हुनुहुन्छ। हाम्रो सम्बन्ध तपाईँले हामीसँग पर्सनल रिलेसनसिप तपाईँले जोड्नु भएको छ। तपाईँ राजाका राजा, तपाईँ प्रभुहरूका प्रभु येशू हुनुहुन्छ। अनि सदा नै सर्वदा तपाईँ नै महिमित बन्नुहोस् पिता परमेश्वर।
सबैलाई जय मसीह। विशेष हाम्रो पास्टर बाबुहरू, पास्टर मार्टिन, पास्टर मुन्नालाई thank you. तपाईँले मलाई यो मौका दिनुभयो चर्चमा आएर तपाईँहरूसँग सेवाकाई पुर्याउने विशेष वचनको, र एकदमै खुसी छु। विशेष आज मसँग मेरो स्वास्नी आएकोले पनि म खुसी छु। ऊ जहिले पनि बिजी हुन्छ, आज कसैले रिलिभ गरिदिएकोले उसले मसँग जाने इच्छा गर्यो र आज हामी दुईजना यहाँ छौँ र डबल खुसी रहेछु। आजको पाठ तपाईँहरूसँग मेरो थिम चाहिँ छ, हामी आशिषित हुन चाहन्छौँ, आशिषित भइरहन चाहन्छौँ, आशिषमाथि आशिष थपिएको देख्न चाहन्छौँ भने भलाइ गर्नु नछोड्नुहोस्। यो चाहिँ मेरो थिम छ। र यर्मियाले लेखेको पत्रलाई तपाईँको अगाडि ल्याउँछु। यो पत्र भन्दाखेरि पनि प्रोफेसी हो, खासमा लेटरको रूपमा छ यहाँ, तर परमेश्वरले दिनुभएको प्रोफेसीलाई चाहिँ अब यर्मियाले आफ्नो जाति जो चाहिँ बन्धुवाईमा थियो उहाँ कहाँ पठाइराखेको छ। अब प्रभुले यो भन्दैछ है भनेर। तर सोच्नुहोस् त, आदम र हामीले पाप नगरेको भए हाम्रो जीवन कस्तो हुन्थ्यो होला? परमेश्वरको ओरिजिनल प्लान कस्तो थियो होला? तर परमेश्वरको ओरिजिनल प्लानबाट हामी चुक्यौँ नि त, चुकेकोले चाहिँ अहिले यो परिस्थितिमा छौँ। अनि परमेश्वरको रेस्टोरेसन प्रोसेसमै छ, भइराखेको छ। अनि परमेश्वरले हामीलाई पुनर्निर्माण गर्दाखेरि कोही कोही बेला हामी भड्केर पनि जान्छौँ, यता र उति भइपठाउँछौँ, माथि र तल भइपठाउँछौँ। परमेश्वरले समय समयमा हामीलाई सम्झाउँछ, हामीलाई मायाले पनि भर्नुहुन्छ, एकदम फर्गिभनेस डिक्लेयर गर्नुहुन्छ। तर कोही कोही बेला हामीलाई अनुशासन पनि गर्नुहुन्छ। अनि अनुशासन गरेको कारण चाहिँ के हो? पनिसमेन्ट होइन है, डिसिप्लिन भन्छ। अनुशासन गरेको कारण चाहिँ हामीलाई प्रभुमा फेरि फर्काएर ल्याउनु हो। अब प्रभुको ओरिजिनल प्लान त हामीलाई अदनको बगैँचामै जिउनु थियो नि, होइन? अहिले हामी वरिपरि बाघ र भालुको वरिपरि मजाले फलफुल खाँदै बस्थ्यो होला, होइन? मजाको लाइफ हुन्थ्यो होला। तर अब आदम र हामीले हाम्रो फोर फादर भन्छ नि है, हाम्रो आदि माता पिताले पाप गरेको कारणले अब हामी चाहिँ गिरेको छौँ। अब पाप पनि संसारमा पस्यो, शैतानले आफ्नो काम बढाउन थाल्यो। तर परमेश्वरले सुरुवातदेखि नै उसको रेस्टोरेसन भन्छ, पुनर्निर्माणको काम चाहिँ गरेको गरेकै छ। अनि एकताल चाहिँ के गर्यो भन्दाखेरि, अब यो जातिले साह्रै पाप गर्यो, मलाई त एक प्रकारले निराश लाग्यो, मानिसलाई बनाएकोमा पनि निराश लागेको छ है। जेनेसिस उत्पत्ति 6 हेर्नुभयो भने अनि भन्दछ अब नष्ट गरिदिन्छु। तर फेरि त्यहाँ एकजना व्यक्ति चाहिँ राइचियस पायो, एकजना व्यक्ति चाहिँ अलिकति पवित्र, नोआ, होइन? ला अब यत्रोलाई नष्ट गरिदिएको भए सकिहाल्थ्यो, नोआ चाहिँ फेरि राम्रो निक्ल्यो अब फेरि, होइन? अनि परमेश्वरले सोच्यो नोआको परिवारद्वारा नोआबाट चाहिँ अब फेरि पनि नयाँ सुरु गर्छु, होइन? जल प्रलय थाहा छ, नोआलाई बचाएको थाहा छ, तर नोआबाट फेरि पनि लाइफ सुरु भयो, त्यो पनि खतमै भएर गयो। के गर्नु त अब नेक्स्ट स्टेप प्रभुको, होइन? एउटा जातिलाई नै खडा गर्छु, अब एउटा जातिबाट भनेर चाहिँ म अगाडि बढाउँछु भनेर चाहिँ अब्राहमलाई छानेको छ, होइन? अब्राहम साधारण व्यक्ति होइन है, फेरि अब्राहम त धनी व्यक्ति थियो। मेसोपोटामिया भन्ने जग्गामा त उसकोमा त प्रशस्त थियो नि। अब त्यति बेला हाम्रो इन्डियामा पनि भयङ्कर अब के भन्छ फ्लरिसिङ भन्छ नि है, इन्डिया पनि भयङ्कर धनी थियो त्यति बेला। हामीलाई थाहा छ इन्डस भ्याली सिभिलाइजेसन, हरप्पा र मोहेन्जोदारो तपाईँहरूले 3 र 4 मा पढ्नु भएको होला, होइन? इन्डिया पनि भयङ्करै थियो, यता मेसोपोटामिया पनि भयङ्करै हो। अब यो ठाउँबाट अब्राहमलाई निक्ली त अब तँबाट चाहिँ म केही गर्छु। अब्राहमले विश्वासको पिता किन भनेको भन्नुहोस् त? प्रभु मेरो केही छैन, अब तपाईँले बोलाउनु भयो गयो होइन नि, सबै कुरो भएर पनि छोड्नुलाई तयार हो नि त, बुझ्नुभयो? प्रशस्त सबै कुरो, केही चाहिँदैन अब। He did not need anything, but he still choose to have faith. त्यो विश्वासबाट निक्लेको छ, तँलाई दामी ठाउँ दिन्छु, होइन? अनि हामीलाई थाहा छ अब्राहमबाट सन्तान हुँदै गयो, अनि इजरायल खडा भएको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ यो इजरायललाई चाहिँ परमेश्वरले ज्योति बनाउनु चाहेको छ। You are the light. मान्छेले चाहिँ तिमीहरूलाई देखेर चाहिँ मलाई पाओस् है भन्ने चाहिँ इच्छा हो प्रभुको। तर विश्वासको कुरा इजरायल फेरि फेल, बारम्बार फेल होइन। अनि प्रभुलाई चाहिँ साह्रै हुँदाखेरि चाहिँ बन्दुवाईमा पनि लगेको छ। अब यो पनि एउटा बन्दुवाईको सिचुएसन हो, दुईवटा है बन्दुवाई त गएकै छ। त्यसपछि पछिबाट त कम्प्लिटली प्रभुले यो चाहिँ भएन, अब चाहिँ मै जानुपर्छ भनेर चाहिँ यीशु ख्रिस्ट आएको नि त होइन। अब चाहिँ मै जानुपर्ने भयो अब भने चाहिँ यीशु ख्रिस्ट आयो। त्यसपछि परमेश्वरको त्यो सोचै चेन्ज भयो। सोच, परमेश्वरको सोच चेन्ज होइन, परमेश्वरको तरिकालाई एकदम अर्कै मार्गमा प्रभुले ल्याउनु भयो। कसरी? त्यो जाति त फेल भयो, अब चाहिँ फेरि अर्कै जाति खडा गर्छु, त्यो चाहिँ मण्डली। आमेन। अब तपाईँ अनि मलाई चाहिँ प्रभुले फेरि के भन्नुभयो? You are the light. बुझ्नुभयो? इजरायललाई you are the light भनेको थियो, सकेन, ओरिजिनल लाइटै आयो। यीशुले आफूलाई पनि I am the light त भनेको छ होइन। ओरिजिनल ज्योति चाहिँ उहाँ हुनुहुन्छ, तर चर्चलाई पनि तिमी नुन हौ, तिमी ज्योति हौ चाहिँ भन्यो फेरि, बुझ्नुभयो? अब हामीद्वारा चाहिँ फेरि पनि आफ्नो सन्तान, आफ्नो राज्यलाई रिस्ट्याब्लिस गर्नु प्रभुले चाहिराखेको छ। यो एउटा पोइन्ट हो जहाँ चाहिँ इजरायलीहरू बाघी भए। इजरायलीहरूले परमेश्वरलाई वाक्कै बनाएर चाहिँ अब चाहिँ बन्दुवाईमा छ, बेबिलोनमा नबुकदनेजरको बन्दुवाईमा छ। अब यति बेला चाहिँ जर्मायाले चाहिँ चिठी लेख्दछ। चिठी पनि अब कस्तो छ भन्दाखेरि अचम्मको छ यो चिठी। हेर है, तिमीहरू त्यहाँ 70 इयर्स, 70 वर्ष चाहिँ बस्छ। अब मैले आफूलाई रिफ्लेक्ट गर्दै थिएँ, मानिसको आयु कति अरे? 3 कोटी 10, 70 होइन? पौडक्लै हो, अलिक माथि जाने हो होइन, 3 कोटी 10, बुझ्नुहुँदैछ? 70 वर्ष चाहिँ तिमीहरू त्यहाँ बस्छ है भन्नुपर्दा तिम्रो जेनेरेसनै, एक दुईवटा जेनेरेसन नै त्यहाँ हुन्छ तिमीहरू। हुनसक्छ अब 70 वर्षभित्रमा छोरा छोरी नाता नाति होइन। अनि मिठो कुरा चाहिँ 70 वर्ष बस्दाखेरि तिमीहरूले चाहिँ जहिले पनि अब चाहिँ सेटल हुनु तिमीहरू भन्दैछ। अनि याद गर है, झुटो शिक्षकहरू पुरा छ, फल्स टिचर्सहरू, फल्स प्रफेट्सहरू, जसले चाहिँ अब छुटिहाल्छ तिमीहरू भन्छ। अनि तपाईँहरूले मलाई चाहिँ कस्तो व्यक्ति मनपर्छ होला? 70 वर्ष त्यहाँ बस्छस् भन्ने व्यक्ति मनपर्छ कि अर्को वर्षतिर भइहाल्छ भन्ने व्यक्ति? कोही कोही बेला त हामीलाई त अर्को वर्ष छुटिहाल्छ भन्ने मनपर्छ नि त होइन, धेरै समय त। तर होसियार गरे, तिनीहरूको कुरा नसुन्नु, यहोवे यो भन्नुहुन्छ भन्छ। It was a very high prophecy. This is God telling you भन्दैछ, प्रभुले भन्दैछ है, भलाइ गर्नु नछोड, एकदमै त्यहाँ अरू नलाग, तैँले भलाइ गर्दाखेरि आफ्नो राम्रो हुन्छ तेरो जीवनमा, अनि मेरो चाहिँ तिम्रो जीवनमा चाहिँ आशिषको कुरा नै सोचेको छु है मैले। हामीलाई चाहिँ जहिले पनि जर्माया यो 29:11 नै पढ्नु मनपर्छ नि होइन। 31 तारिक डिसेम्बर बेलुका, भोलि अब न्यु इयर हुनु आँटेको छ, टिप्नु चाहिँ त्यही टिप्नु मनपर्छ नि। I have a plan for you होइन, अब कस्तो दामी plan to give you hope, give you life, give you future. यस्तो प्लान छ, तेरो भविष्य छ, तेरो फ्युचर छ, यो दिनु चाहन्छु तँलाई भन्ने मनपर्छ नि। त्यसको अगाडिको त पढ्नै मन पर्दैन हामीलाई, बुझ्नुहुँदैछ? अब 1 देखि 10 को कथा त थाहै छैन, प्लान चाहिँ के भित्र रहेछ भन्दाखेरि चाहिँ चुनौतीभित्र प्लान रहेछ, बुझ्नुहुँदैछ? अनि त्यसपछि चाहिँ तिमीले मलाई पुकार्छ अनि म तेरो कुरा सुन्छु। कति मेरो एउटा प्रोफेसी छ यो, तर यो प्रोफेसीमा रहेको चारवटा इम्पोर्टेन्ट मेसेजलाई तपाईँको अगाडि आज ल्याउन चाहन्छु। 4 important message. यो मेसेज मण्डलीको निम्ति छ है। आज के मैले प्रार्थना गरेँ, प्रभु के भन्नु हो, मलाई बोलाएको छ पासो बाबुहरूले, अनि केही सेयर गरेन आज तपाईँहरूले है, यो इम्पोर्टेन्ट छ, मैले के भन्नु प्रभु उहाँलाई सोचिराखेको थिएँ अब यो दिनहरूमा के चाहिराखेको छ मण्डलीलाई। तर प्रभुले जर्माया 29लाई लिएर आइज न। सो हुनसक्छ यो प्रोफेसी मैले प्रफेट मतुसेलाले होइन, यहाँ जर्माया हो, प्रफेट जर्मायाले भन्दै गरेको, तर प्रभुले नै एउटा शब्द मजा लाग्छ मलाई, let the word do his work अरे, वचनलाई आफ्नो काम गर्नु दियो अरे। आज तपाईँहरूको निम्ति यो वचन प्रोफेटिक हुनसक्छ, वचनलाई आफ्नो काम गर्नु दिउँ। कतिको निम्ति ढाडसको वचन हुनसक्छ, कतिको निम्ति अलिकति वार्निङ हुनसक्छ, कतिको निम्ति आशाको वचन हुनसक्छ, साहसको वचन हुनसक्छ। त परमेश्वरले बोलिराख्नु भएको छ। अनि म तपाईँहरूको अगाडि ल्याउँदाखेरि वचनबाट नै लिएर आएको छु, वचनलाई नै काम गर्न दिउँ। अनि जब तपाईँले मैले कसैको निम्ति प्रार्थना गर्दा, कसैलाई केही कुरो दिनु पर्दाखेरि जब वचनबाटै निकाल्छौँ भने हामी सेफेस्ट होइन, वचनकै प्रोफेसी दिँदा सेफ हो नि होइन, त्यसमा भुलै हुँदैन, अब 100% भुल। हामीले प्रार्थना गरेर एक प्रकारले प्रभु के भन्नुहुन्छ भनेर भनेकोमा अलिकति मिक्स भएर जान्ला है, मान्छेलाई सोचेर हाम्रो जान्ला, तर परमेश्वरले भने प्रभुले यो भन्दैछ है भनेर त्यति मात्रै दिँदाखेरि त्यहीँबाट प्रभुले काम गर्नु सक्नुहुन्छ। र पहिलो मेसेज प्रभुको के थियो त यहुदीहरूलाई जर्मायाबाट? प्रभुको तपाईँ अनि मलाई बेथलेहेम फेलोसिप चर्चलाई के छ त? मलाई बेथलेहेम फेलोसिप चर्च साह्रो मजा लाग्छ, मनपर्छ, किनभने यहाँ दाजुहरूलाई त मैले धेरै अगाडिदेखि नै चिनेको। तर मजाको चाहिँ यो बेथलेहेम फेलोसिप चाहिँ कस्तो चर्च हो भन्दाखेरि मेरो नजरमा ओपन टु परमेश्वरको कामहरूको निम्ति ओपन, नयाँ कुराहरूको निम्ति जहिले पनि ओपन, तर फिल्टरिङ पनि गर्छ, चाल्छ पनि है, चाल्नीमा चालेको जस्तो। जुन कुरोहरू फाइदाजनक छैन, त्यति भलाइको छैन, राम्रो छैन, त्यसलाई निकाल्नु, त्यो लिडरसिपमा एकदमै इम्पोर्टेन्ट छ। मलाई बेथलेहेम फेलोसिपको अर्को मजाको कुरा के लाग्छ भन्दाखेरि, मैले यहाँ दाजुलाई भन्दै थिएँ, दाजु मैले कति लामो चाहिँ बोल्न सक्छु, किन हाम्रो चर्चमा चाहिँ जहिले पनि घडीहरू अगाडि राखेको, यहाँ त घडी पछाडि राखिदिएको रहेछ, यहाँ घडी सबभन्दा पछाडि, म त यसो हेर्दैछु यहाँबाट घडी हो, त्यो पनि इन्ट्रेस्टिङ। भाइ अलिक बोल्नुहोस् न, प्रभुले के अगुवाई गर्छ, अलिकति फ्रिडम है, त्यो भन्दै म गएको गएको चाहिँ गर्दिनँ। तर कतिवटा तृष्णाको कुरा होइन, परमेश्वरले जुन प्रकारले हामीलाई बढाइराखेको छ, अब तिर्खै लागेको छैन भने कस्तो हुन्छ त? जबरजस्ती पानी खा भनेर हुन्छ, भोकै लागेको छ भने जस्ट खा के खा भनेर हुन्छ। त यो मण्डलीमा एक प्रकारको भोक छ, तृष्णा छ, प्रभुबाट भरिनु चाहने एउटा यो कुरा मलाई मजा लाग्छ, मनपर्छ। ओपन टु न्यू थिङ्स, नयाँ कुरा चाख्नु पनि मनपर्छ है, मजा लाग्छ। तर ब्यालेन्स, विशेष लिडरसिपमा ठुलो गुण हो यो, ब्यालेन्स पनि गर्नुहुन्छ। मलाई एउटा कुरा चाहिँ मजा चाहिँ के लाग्छ भन्दाखेरि, प्रेसबिटेरियनले या रिफर्मले हाम्रो मात्रै एल्डर हुन्छ भन्नु सक्दैन रहेछ। मैले दाजुहरूलाई एल्डर भएकोदेखि देखेको है, एउटा पेन्टिकस्टल चर्चमा पनि एल्डर हुँदो रहेछ होइन। अनि अब यो बिब्लिकल हो, त्यसले गर्दाखेरि पोजिटिभ गुड थिङ्स जे पनि छ वरिपरि अरू मण्डलीमा भएको राम्रो राम्रो कुराहरूलाई एडप्ट गर्नु सक्नु, बढ्नु सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो बडापन या म्याच्युरिटी हो, हाम्रो परिपक्वताको चिन्ह हो। त्यसले गर्दाखेरि आजको पाठ मलाई लाग्छ हाम्रो मण्डलीले मजाले पोजिटिभली सकारात्मक तौरले रिसिभ गर्छ भनेर म विश्वास गर्दछु। पहिलो मेसेज चाहिँ के थियो, तपाईँले 4 देखि 6 हेर्नुभयो भने यर्मिया 29 4 देखि 6 you are going to be there long, settle down भन्दैछ पहिलो मेसेज चाहिँ। तिमीहरू चाहिँ लामो बस्नेछौ त्यहाँ, अब सेटल डाउन गर। अघि मैले भने नि, एउटा मान्छेको आयु 70 वर्ष भन्नुको अर्थ हामीलाई परमेश्वरले लाइफ अन अर्थ एउटा स्टिपुलेटेड टाइम दिएको चाहिँ 70 त हो। त्यो 70 भित्र चाहिँ हामीले केही गर्नुपर्छ होइन। अनि यो बन्धुवाईमा परेकोहरूलाई पनि भन्दैछ 70 वर्ष चाहिँ तिमीहरू त्यहाँ हुनेछ। याद गर्नुहोस् है प्रिय, धेरैवटा समस्याहरू चुनौतीहरू तपाईँ मेरो जीवनमा आउँछ। सबै समस्या चाहिँ हाम्रो पापको कारणले, हामीले गरेको भुलको कारणले नआउन सक्ला। परमेश्वरले कतिवटा समस्या हाम्रो जीवनमा आउनु दिनुहुन्छ ताकि हामी अझै परिपक्व हुँदै जाउँ। कतिवटा समस्या हाम्रो जीवनमा प्रभुले आउनु दिनुहुन्छ ताकि त्यो समस्यामा केही मौका, अपर्च्युनिटी देख्न सकौँ। कतिवटा चुनौतीहरू हाम्रो जीवनमा प्रभुले जान दिन्छ ताकि हामीलाई परिपक्व बनाउनुको निम्ति, म्याच्योर बनाउनुको निम्ति। कतिवटा समस्या त प्रभुले हटाउनु पनि हुँदैन, भन्नुहुन्छ मेरो अनुग्रह चाहिँ तिमीसँग प्रशस्त छ। कति मिठो कुरा होइन? पावलले 3 पल्ट प्रार्थना गरे, प्रभु यो चाहिँ हटाइदिनुहोस् न, सबैको लागि प्रार्थना गर्दा जाति हुन्छ, मेरो त रुमालले पनि जाति भएको छ, मेरो चाहिँ के भएको प्रभु? प्रभुले जाति पारेन अरे पावललाई। प्रभुको त्यो समस्यालाई हटाइदिएन। पावलले my grace is sufficient for you. अनि पावललाई यस्तो प्रभुको अनुग्रहलाई चाल पायो कि यसो हिलिङ र अनुग्रह नाप्दा त अनुग्रहमै गरौँ भएछ, बुझ्नुहुँदैछ? अन्त अब यो मेरो कमजोरीमा चाहिँ अनुग्रह ह्याप्पी भएर आउँछ भने म त अनुग्रहमै जिउँछु भन्नु थालेछ पावलले, बुझ्नुहुँदैछ? त्यसले गर्दा परमेश्वरले उहाँको अनुग्रहमा जिउनु पावललाई सिकाइराखेको थियो। तर कतिवटा समस्या चाहिँ हामीले गरेको कतिवटा भुलको कन्सिक्वेन्सेस भन्छ, प्रतिफल पनि हुनसक्दो रहेछ। कतिवटा समस्या चाहिँ हाम्रो निम्ति प्रभुले एउटा के भन्छ डिसिप्लिन, एउटा अनुशासनको लागि ल्याएको पनि हुनसक्दो रहेछ। यो चाहिँ अनुशासन थियो। इजरायलीहरूले अरू ईश्वरहरू मान्नु थाले, यहोवालाई हेला गर्नु थाले, जुन कुरो गर्नुपर्ने सबै अनाज्ञाकारिता। अनि यहाँ हामी देख्दछौँ परमेश्वरले यिनीहरूलाई अनुशासनमा लानुभयो, डिसिप्लिन गर्नुभयो। त्यस कारण प्रिय हो, तपाईँ अनि मेरो लाइफ प्रभुसँग कस्तो चलिराखेको छ? हुनसक्छ हाम्रो समस्याहरू, प्रभु मैले के गरेँ कि डरै नहाल्नुहोस्, प्रभुलाई यो गरेँ कि त्यो गरेँ कि त्यस कारण यो आएको कि, डराइ नहाल्नुहोस्। तर आफूलाई मूल्याङ्कन गर्नु सक्नुहुन्छ, इभ्यालुएट। प्रभु somewhere knowingly unknowingly if I have done something wrong, जानी जानी अन्जानमा मिस गरिपठायो भने please help me to make this thing right, यसलाई ठिक गर्नुमा मलाई सहायता गर्नुहोस्। अनि यहाँ हामी देख्दछौँ, यहाँ चाहिँ तिमीहरू लामो बस्दैछौ, त्यस कारण सेटल डाउन भन्दैछ। त्यो तपाईँ अनि मलाई एप्रोच चाहिँ के छ त? धेरै समय तपाईँले मेरो जीवनमा मान्छेको सोच के छ, हामी त यहाँबाट जाइ त हाल्ने हो होइन, जाइ त हाल्ने हो भनेर कति त्यति है हामीलाई अब हामी त यात्रीहरू हो भन्ने पनि छ है सोच है। कतिजनाको सोच चाहिँ के छ, अब त्यो केही थाहा छैन, घरमा पुरै घर या आफ्नो पुरै एम्पायर बिल्ड गर्नु चाहन्छ ताकि म कहिले पनि निक्लिँदैन कि भनेर सोच, संसारमा लाइफभरि जिउँछ कि भन्ने सोच। यो दुइटै सोच एक्सट्रिम रहेछ, प्रब्लम हुनसक्छ। परमेश्वरले हामीलाई एउटा टाइम फ्रेम दिनुभएको छ, त्यो टाइम फ्रेमभित्र काम गर्ने हो, बेस्ट दिने हो, अनि यस हामी अर्को वर्ल्डमा पनि जाने हो। र प्रभुले हामीलाई सिकाइराखेको छ, यसलाई चाहिँ हामी सिरियसली लिनु। र यो समस्या तपाईँले याद गर्नुहोस् है, जुन चुनौतीहरूमा हामी जाउँ, मजाको टाइम छ भने दामी, तर चुनौतीहरूमा छौँ भने पनि, लामै गयो भने पनि यो चुनौती एक दिन ओभर हुन्छ भन्ने विश्वास चाहिँ हुनु पर्यो। आमेन। यो विश्वास चाहिँ हुनु पर्यो। इजरायलीहरूले भन्दैछ यो चुनौतीभित्र सामना गर्दै गर्दा यस माइन्डमा चाहिँ के छ, एक दिन ठुलो व्यक्ति भएको, एक दिन रिलिज भएको, एकदम छुटकारा भएको माइन्डमा त छ, तर यहाँ नै मैले बेस्ट कसरी दिनु सोचिराखेको छ। ओके, दोस्रो मेसेज चाहिँ के थियो, 7 देखि 7 हेर्नु भने, seek the common good of the nation, peace, prosperity, pray in nation's prosperity you will prosper. जहिले पनि भलाइ, मैले भने नि अघि मेरो थिम चाहिँ थियो भलाइ गर्नु नछोड्नुहोस्। त्यो व्यक्ति नराम्रो होला, त्यो व्यक्तिले तपाईँलाई नराम्रो भनेको छ, रिस उठिराखेको छ, क्षमा दिनु पनि सक्नु साह्रो परिराखेको छ, त्यो परिवारले तपाईँलाई गाह्रो स्थितिमा हालिदिएको छ, भलाइ गर्नु नछोड्नुहोस्, भलाइ गर्नु नछोड्नुहोस्। डिफिकल्ट छ, साह्रो छ, भलाइ गर्नु नछोड्नुहोस्। यो इजरायलीहरूको परिस्थिति त्यस्तै थियो। हुनसक्छ बन्धुवाईमा ल्याउँदा घिसार्दै ल्याएर उसको आफ्नो प्रियहरूलाई मारिदियो होला, त्यहाँ कतिजनालाई बाँधेर ल्यायो होला। अब त्यहाँ ल्याएर आफ्नो ठाउँमा राखिराखेको छ, बन्धुवाईमा भनौँ न, प्रिजन जस्तो। तर जर्मायाले भन्दैछ अब तिमीहरू त्यहाँ रहनेछ, तर भलाइ गर्नु नछोड भन्दैछ जर्मायाले। अनि के भन्दैछ, त्यो जुन जग्गामा तिमीहरूलाई राखेको छ अब तिमीहरू काम गर्नु थाल, बसो बासो गर, छोराछोरी जन्माऊ, नाता नाति पनि पाऊ, बिहाहरू पनि गरिदेऊ, सेटल हुआ। अनि प्रार्थना गर्नु थाल अब त्यो नेसनको निम्ति पनि, त्यो ठाउँको निम्ति पनि प्रार्थना गर्नु थाल। जब यो कुरा गर्छौ, तिमीले भलाइ गर्नु छोड्दैनौ, भलाइ गरिरहन्छौ, तिमी आफै आशिषित हुन्छौ अरे। आमेन। यहाँ भन्दैछ, in nations prosperity you will prosper. जब त्यो ठाउँ बढ्दै जान्छ तपाईँ अनि म पनि बढ्छौँ अरे। अब सोच्नुहोस् न, कालिम्पोङ, तपाईँ अनि म कालिम्पोङमा छौँ। अब कालिम्पोङलाई हामीले एकदम मैला राख्थ्यो, फोहोर गर्थ्यो, हामीलाई केही वास्ता भएन भने कालिम्पोङ झर्दै जान्छ नि त। तर कालिम्पोङको सबै जातिहरूले सिरियसली लियो, ल है हामी क्लिनलिनेसमा ध्यान दिउँ, हामी राम्रो राम्रो कुराहरूमा, अरूहरूले हामीलाई देख्दाखेरि टुरिस्ट छ हाम्रो निम्ति इम्पोर्टेन्ट छ, टिम्बर इम्पोर्टेन्ट छ हाम्रो निम्ति, होइन? अब रुखपातहरू छ, टुरिज्म छ, अनि हाम्रो निम्ति ब्युटिफुल माउन्टेन्सहरू छ। यो कुरा देखाउनु हामी सबै परिश्रम गर्छौँ भने कालिम्पोङ खासमा अर्कै लेभलमा गइसकेको हुन्छ। तर हामी आफ्नो आफ्नो धुनमा छौँ, सेल्फिस भयो, अनि हामीले केही ध्यान दिएन आफ्नो वातावरणको, हाम्रो वरिपरिको, हाम्रै प्रब्लम हुँदो रहेछ। यो भन्दैछ, हेर है, त्यो ठाउँमा छस् त, तर त्यो ठाउँको भलाइ सोच्नु थाल, त्यो ठाउँको भलाइ गर्नु थाल। तपाईँलाई कुन ठाउँमा प्रभुले राख्नु भएको छ? व्यवसायको निम्ति तपाईँलाई विभिन्न डिपार्टमेन्ट्सहरूमा राखेको छ, पढाइको निम्ति विभिन्न स्कुल्स कलेजेसमा राखेको छ। त्यो ठाउँको भलाइ सोच्नु थाल्नु अरे, तपाईँको टिचर्सहरूलाई, तपाईँको व्यवसायको फ्रेन्ड्सहरूलाई प्रार्थना गरिदिनु थाल्नु अरे। त्यो गराइमा चाहिँ हाम्रो पनि आशिष हुन्छ अरे, बुझ्नुहुँदैछ? तर डिफिकल्ट कलिग्सहरू छ, डिफिकल्ट लिडर्सहरू छ, डिफिकल्ट बस छ, डिफिकल्ट टिचर्सहरू छ, तपाईँलाई मन पर्दैन, रिस उठिराखेको छ, तर स्टिल तपाईँले उनीहरूलाई ब्लेस गर्नुभयो, उनीहरूको भलाइ सोच्नुभयो, आशिषै बोल्नुभयो भने त्यो आशिष तपाईँमा नै फर्केर आउँछ, तपाईँ नै आशिषित हुँदै जाँदछ। यो प्रोफेसी मण्डलीलाई छ आज। तपाईँको छिमेकी वरिपरि डिफिकल्ट छिमेकी होला, गाह्रो, जहिले पनि न्यु खोजिरहने छिमेकी होला। हुनसक्छ तपाईँको आफ्नै प्रियहरू तपाईँ बाँच्नु भएको छ होला, गाह्रो स्थितिमा छ होला, ल्यान्डको झगडा होला, घरको झगडा होला, तर तपाईँले भलाइ गर्नु नछोड्नुहोस्, तपाईँ डिफ्रेन्ट हुनुपर्छ। यो कुरा चाहिँ यहाँ उयसले बताइराखेको छ। अब यो गर्नमा चाहिँ तपाईँले मेरो आशिष। तपाईँले बाइबलमा हेर्नुभयो भने डानियललाई हेर्नुहोस् न, ऊ पनि त बन्धुवाईमै आएको, डानियल, सद्रक, मेशक, अबेदनगो। तर डानियल, सद्रक, मेशक, अबेदनगो त्यो ठाउँमा आएपछि उसले त्यो ठाउँको भलाइ गर्नु थाल्यो, एकदम बेस्ट हुन कोसिस गरे। पछिबाट उनीहरू त ठुल्ठुलो मान्छे भयो, राजाको ठुल्ठुलो पोलिटिकल लेभलमा काम गर्नु थाल्यो, होइन, एडमिनिस्ट्रेटिभ लेभलमा काम गर्नु थालेको छ। देशको भलाइ सोच्दा उनीहरूको पनि भलाइ ग्रोथ भएको हामी देख्दछौँ। युसुफलाई हेर्नुहोस् त, जोसेफलाई, युसुफको पनि त्यस्तै हो नि त, होइन? जुन ठाउँमा इजिप्टमा पस्यो त्यो ठाउँमा जब त्यो ठाउँको भलाइ सोच्दा, त्यो ठाउँमा राम्रो गर्दाखेरि युसुफ पनि बढेर प्राइम मिनिस्टरको लेभलसम्म पुगेको छ। अनि हामी देख्दछौँ राजाले त औँठी पनि युसुफलाई दिएको, साइमनले, होइन, तिम्रै हातमा छ, नाम मात्रै मेरो, अरू सबै काम तिम्रो, कति हेरे।
अनि युसुफ 7 वर्षको सहकाल, 7 वर्षको अनिकाल, युसुफले सबै प्रोफेटिकली देखेको थियो प्रभुले भनेको कुरा, त्यो अनुसार गर्नु थियो। अनि हामी देख्छौँ पछिबाट 11जना दाजुहरू, एउटा त भाइ हो, खाना ल्याउनु आउँदाखेरि, अन्न ल्याउनु आउँदाखेरि युसुफले देख्दा एकदम एक्साइटेड हुन्छ, रुन्छ पनि। तर त्यति बेला चाहिँ एउटा राम्रो कुरा चाहिँ युसुफले भन्छ, तिमीले जुन कुरा चाहिँ मेरो हानिको निम्ति सोचेको थियौ, प्रभुले भलाइ नै सोचेको थियो। बुझ्नुहुँदैछ? किनभने at the end of the day Yusuf चाहिँ त्यो परिस्थितिमा भएर जानु नै थियो, ताकि ऊ चाहिँ त्यो ठाउँमा गएर एउटा स्ट्याब्लिस हुनु थियो अनि इजरायललाई बचाउनु थियो। इजिप्टमा अन्न नभएको भए इजरायल मर्थ्यो, युसुफ कुकुर मात्रै रहन्थ्यो होला, बुझ्नुहुँदैछ? त्यसले गर्दा प्रभुले एउटा अचम्मको प्लान गरिराखेको छ ताकि इजरायललाई बचाउनुको निम्ति। तर को चाहिँ गाह्रो परिस्थितिमा भएर जानु पर्यो? उसको दास युसुफ। तर युसुफले चाहिँ पोजिटिभली सोचिरहेको छ, होस् यो परिस्थितिमा जाँदैछु म, कोही कोही बेला फ्रस्ट्रेटेड भयो होला, तर उसले भलाइ नै गर्नु थाल्यो, भलाइ नै गर्नु थाल्यो, भलाइ नै गर्नु थाल्यो। अनि यो भलाइले चाहिँ युसुफको जीवनमा आशिष ल्यायो, उसको परिवारको जीवनमा पनि आशिष ल्याएको छ। जर्मायाले त्यही भन्दैछ इजरायललाई, जर्मायाले तपाईँ अनि मलाई पनि आज यही भनिराखेको छ। हामी कस्तो कस्तो चुनौतीमा गइरहेको छौँ प्रिय, थाहा छैन। कतिजना त गाह्रो स्थितिहरूमा हुनुहुन्छ होला। आज प्रभुले एउटै वर्ड भनिरहेको छ, you want to be blessed, you want me to bless you. मैले तिमीलाई आशिष दिएको चाहन्छु, भलाइ गर्नु नछोड, भलाइ गर्नु नछोड। त्यसपछि चाहिँ एउटा इम्पोर्टेन्ट कुरो म अलिकति यो ठाउँमा चाहिँ तपाईँहरूसँग बिताउँछु। 8 र 9 आउँदाखेरि चाहिँ जर्मायाले चाहिँ एउटा वार्निङ दिएको छ। अब यो तपाईँ म मण्डलीले एकदमै इम्पोर्टेन्टली लिनुपर्ने कुरा, beware of false prophets भन्दैछ। झुटो शिक्षकहरू, झुटो अगमवक्ताहरूबाट चाहिँ एकदमै होसियार बस्छ। हामीले चर्चमा झुटो शिक्षा, झुटो शिक्षकहरू भन्छौँ नि होइन, तर खासमा चाहिँ परमेश्वरको जनहरूमा झुटो शिक्षा चाहिँ पुरानो नियमदेखि नै थियो रहेछ है, बुझ्नुहुँदैछ? त्यति बेलादेखि नै हो झुटो शिक्षा चाहिँ। अब प्रभुले के भन्दैछ ठिक उल्टा अरूले भनिदिने। अनि झुटो शिक्षकहरूबाट चाहिँ अलिकति टाढो बस, अलग्ग बस। तिमीले जान्नु सक्नुपर्छ, डिजर्नमेन्ट हुनुपर्छ, को चाहिँ प्रभुमा छ, को चाहिँ प्रभुमा भएर बढिराखेको छ, यो कुरा चाहिँ तिमीले जान्नुपर्छ। अनि अघि मत्ती 7 बहिनीले पढिदिनु भइरहेको थियो, मत्ती 7:15 त अझै मिठो कुरा छ, मिठो कुरा ल्याइरहेको छ। झुटो शिक्षाहरूलाई चाहिँ मत्तीले के भन्दछ, उहाँ चाहिँ यिनीहरू चाहिँ भेडाको भेषमा बस्यो अरे। भेडाको भेष, भेडा जस्तो होइन है, भेडाको भेषमा। अर्को शब्दमा हो भने चाहिँ हामीलाई थाहा छ ओल्ड टेस्टामेन्ट प्रफेट्सहरू नयाँ नियममा जोनसम्म होइन, योहन्ना अगमवक्तासम्म पुरानो प्रफेट्सहरू चाहिँ जहिले पनि छाला लगाउँथ्यो, भेडाको छाला लगाउँथ्यो। अनि यो प्रफेट्सहरू चाहिँ यो प्रफेट्सहरू जस्तो हुन चाहन्थ्यो अरे, छाला लगाएर हिँड्थ्यो क्या अब, बुझ्नुहुँदैछ? अब यिनीहरू जस्तै देखिनु खोज्थ्यो अरे। अन्त यसो देख्दाखेरि अरे हाम्रो त अन्त के अरे आइजाया पनि त्यस्तै छ होइन, उयो पनि जोन पनि त्यस्तै छ, अब ऊ पनि त्यस्तै, त्यस्तो देखिन्थ्यो भेडाको भेषमा चाहिँ, तर खास चाहिँ ब्वाँसो अरे। मण्डलीलाई ब्लाङब्लुङ पारिदिने, मण्डलीलाई छुट्याइदिने, मण्डलीलाई अन्यलमा पारिदिने, मण्डलीलाई एकदमै के भन्नु प्रभुदेखि टाढो गरिदिने, आफूप्रति खिच्ने, यो ब्वाँसो। ब्वाँसोले के काम गर्छ? बगालबाट छुट्याइदिन्छ, ब्वाँसोको काम त खाइदिन्छ, उसलाई लुटिदिन्छ होइन, मारिदिन्छ। एट the and यो मत्तीले चाहिँ यो कुरा गरिराखेको छ। अनि हामी यहाँ देख्दछौँ यस्तो व्यक्तिहरूलाई चाहिँ के गर्नु त मण्डलीले ल भन्दा उसको फलबाट चाहिँ चाल पाउँछ है भन्दैछ। एप्पलको रुखले सुन्तला दिनु सक्छ? सक्दैन। फर्स्टमा त चाल पाउँदैन, तर अलिक पछि त चाल पाइहाल्छ नि, निक्लिनु थाल्दा फल निक्लिनु थाल्दा चाल पाइहाल्छ, ए यो चाहिँ एप्पल रहेछ, ए यो चाहिँ सुन्तला रहेछ, बुझ्नुहुँदैछ? त्यही भन्दैछ है बाइबलले।
आज वचनबाटै हामी हेरौँ, वचनले के भन्दैछ। अनि यर्मियाले उसको जातिलाई यसरी होसियार गरिराखेको छ। मत्तीले पनि नयाँ नियममा नयाँ चर्चलाई यही भन्दैछ, यही भन्दैछ। अनि आज पनि परमेश्वरको वचन जीवित छ र तपाईँहरूसँग प्रभुले यही भनिराखेको छ। अनि हामी देख्दछौँ चाल पनि पाउन सक्दैन चर्चमा, मण्डलीमा। बाइबलले यसरी भन्छ, मत्ती 13मा हेर्नुभयो भने 13:24-30 गहुँ र सामाको कुरा छ। के गर्नु त, काटौँ त, चाल पाउँदैन नि त, सानोमा त सँगै त देख्छ, बढ्नु देऊ, त्यति बेला चाहिँ छुट्टिन्छ। यहाँ भन्दैछ फलबाट चाल पाउँछ भन्दैछ। त्यसले गर्दाखेरि तपाईँ अनि मलाई मण्डलीको परिपक्वता चाहिँ कसरी देख्न सक्छ भन्दा हामीले चाहिँ फल हेरेर यो चाहिँ को हो चाहिँ चाल पाउनु पर्यो। पास्टर मधुसेला कस्तो प्रकारको शिक्षक हो, फल हेरेर चाल पाउनु सक्नु पर्यो तपाईँले। अब अन्धाधुन्दामा चाहिँ होइन, इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि विशेष फल चाहिँ कुन कुन एरियामा त भन्दा तपाईँहरूले जान्नु पर्यो। फल चाहिँ टिचिङ, शिक्षा, शिक्षाको फलमा झुटो शिक्षकहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सत्यलाई झुटसँग घोलेर दिँदो रहेछ। सत्य कुरालाई बुझ्नुहुँदैछ, झुटसँग घोलेर दिँदैछ। अब इन्ट्रेस्टिङ कुरा चाहिँ जब मेरोमा यो पानी छ, यसमा 95% पानी छ, तर मैले 3 थोपा जस्तो इङ्क हालिदिएँ भने के हुन्छ यो? बुझ्नुहुन्छ? यो प्योर पानी रह्यो। बाइबलको वचन, सत्य वचनमा 2-3 थोपा नै झुट हालिदियो भने त्यो के हुन्छ? बुझ्नुहुँदैछ? प्रब्लम हुन्छ, बुझ्नुहुँदैछ? त्यो कहाँ ट्विस्ट भएर जान्छ नि त। त्यस कारणले गर्दा हामीलाई विशेष गरी यसलाई एकदम चाल पाउनु, झुटो शिक्षकहरूलाई चाल पाउनु इम्पोर्टेन्ट छ। अब झुटो शिक्षकहरू, अब शिक्षा चाहिँ भिन्दै शिक्षा, जस्तै सिधै यीशु ख्रिस्ट चाहिँ ईश्वर होइन, यीशु ख्रिस्ट परमेश्वर होइन भन्ने शिक्षा आयो भने त हामीले बुझिहाल्छौँ नि त, त्यो बाहिरबाट आएको हो, हामीभन्दा उनीहरू डिफ्रेन्ट हो, भिन्दै हो भने बुझिहाल्छौँ। तर झुटो शिक्षकहरू चाहिँ यस्तो हुन्छ अरे, यीशुकै नाममा नै काम गर्छ भन्दैछ यहाँ। यीशु नै हो नि गड भन्छ नि अब उनीहरूले। अझै गहिरो कुरा त यहाँ हेभी कुरा त के भन्दैछ, झुटो शिक्षकहरूले त भर्खर भर्खर प्रोफेटिक कुराहरू पनि गरिहाल्छ, चङ्गाइको कुराहरू पनि गरिदिइहाल्छ, धेरै कुरो गरिदिन्छ अरे। यहाँ बाइबलले लेख्दैछ। त्यस कारणले गर्दा फल अब यो सबै त देख्दैछ, हाम्रो पास्टर मुन्नाले पनि गर्दैछ, पास्टर मार्टिनले पनि गर्दैछ, कुनै एउटा झुटो शिक्षकले पनि सेम कुरा गरिदियो भने के हुन्छ? बुझ्नुभयो? को चाहिँ राइट? तिनजना राइट होला हौ कि को चाहिँ ठुलो या सानो है, त्यो त्यसपट्टि जान थाल्छ हामी, होइन? Very important. अनि यहाँ चाहिँ फलबाट चाहिँ चाल पाउनु भन्दैछ, फल। त्यस कारणले हामी छुट्याउनु सक्दैनौँ नि काम त, उनीहरूले भन्दै गरेको कुरा कामहरू छुट्याउनु अलिकति साह्रो पर्छ। त्यस कारणले उनीहरूको टिचिङ्सलाई चाहिँ कसरी इभ्यालुएट गर्नु। मलाई खुसी चाहिँ के लागेको छ बेथलेहेम चर्चको अझै एउटा दामी कुरा, तपाईँहरूको दुईजनै पास्टर्सहरू थियोलोजिकली ट्रेन्ड पास्टर्स हुनुहुन्छ। एउटा यस्तो वेभ थियो, किन थियोलोजी चाहिन्छ, पवित्र आत्माको अगुवाईमा पो हिँड्नुपर्छ त, होइन? पवित्र आत्माले भन्नुपर्छ भन्ने वेभ चलेको थियो। तर मलाई त खुसी लाग्छ यो बेथलेहेम चर्चमा पवित्र आत्माको अगुवाई त हाइएस्ट प्रायोरिटीमा छैछ, तर पवित्र आत्माले वचन पनि दिनुभएको छ, होइन? अनि प्रभुले यो वचनलाई खोल्नुको निम्ति हामीलाई ट्रेनिङ पनि चाहिन्छ। यो वचन, यो शिक्षालाई राम्रो पाराले खोल्नुको निम्ति ट्रेनिङ पनि गर्नुभएको छ पास्टर्सहरूले। त्यसले गर्दाखेरि यो चर्च स्पेसल छ भन्छु म। अनि हामी देख्दछौँ शिक्षाको कुरामा चाहिँ उनीहरू एकदमै हामी देख्दछौँ सत्यलाई चाहिँ असत्यसँग घोलेर दिइराखेको हुन्छ। अनि हामीलाई थाहा पनि पाउँदैनौँ, सबै राम्रै राख्छ त, त्यस्तो नराम्रो त केही पनि देख्दिनँ म, खै राम्रै कुरा गर भने त मैले त चालै पाइनँ भन्नु सक्ने स्थिति पनि हुनसक्छ। तर एक दुईवटा कुरा याद गर्नुहोस्, कतिवटा शिक्षा ट्विस्ट अलिक बाङ्गिँदै जाँदा कोही बेला हामी साह्रै प्रभुको भलाइको विषयमा बेसी कुरा गरिपठाउँछौँ कतिजनाले, होइन? प्रभु त अब एकदम भलो हुन्छ, प्रभुले नै राम्रो गर्छ, अर्को शब्दमा एकदम प्रस्पेरिटीको कुरा गर्छ, होइन? प्रभुले राम्रो गर्छ। अनि कोही कोही बेला हाम्रो जीवनमा साह्रो गाह्रो पैसा नहुँदा अन्त खोइ प्रभुले त गर्छ भनेको त छैन त, किन शिक्षामा है हाम्रो यता नेपालमा त्यस्तै भयो है। इभान्जेलिस्टले के भनिदिनु भयो बिचरा है, इभान्जेलिस्ट राम्रै भनेको होला, बुझ्दाखेरि उसले कसरी बुझ्यो है, बोजूले सबै कुरो छोड्यो अरे। अब उसले चाहिँ रक्सी बेच्थ्यो अरे, इभान्जेलिस्टले भनिदियो होला निश्चय नै यो सबै बेच्नु छोड्नुहोस्, प्रभुले जुटाउनुहुन्छ, प्रभुले गर्नुहुन्छ भनेको थियो होला। साँच्चै नै उसले त सोच्यो मैले यो सबै छोड्नु पर्ने छ, अब त प्रभुले नै दिने रहेछ। अनि छोड्यो अरे। अनि एक हप्तासम्म चाहिँ उसले अगाडि हाम्रो के अरे बारीमा गएर फरिया उसको फर्कायो अरे, प्रभुसँग प्रार्थना गर्यो अरे, को पैसै आउँदैन अरे, केही पनि आउँदैन अरे 3-4 दिन। त्यसपछि चाहिँ बोजूले चाहिँ निकै झमेला लगाएर तिमीहरूको पास्टर को हो बोला भनेर चाहिँ हाम्रो पास्टर आपा चाहिँ गएको थियो, त्यो सम्हाल्नु। अनि बोजूले त्यही भन्यो अरे, यसले के भन्यो मलाई, सबै छोडेँ मैले, खोइ पैसा त आएन त। बुझ्नुहुँदैछ? कतिवटा सोचाइ त्यो एक्सट्रिममा जान्छ, कतिवटा सोचाइ चाहिँ अब हाम्रो केही चाहिँदैन हामीलाई भन्ने, हामी चाहिँ एकदम तयारी हुनुपर्छ होइन, एक्सट्रिम प्रभुको निम्ति दुःख सहनु पनि तयार। अनि दुःखको कुरा डेन्जर बनाइदिन्छ, अब सबैलाई डर, दुःख अब मर्नुको लागि पनि तयार भन्ने बनाइदिन्छ अब है। त्यहाँ पुग्दिन्छ ला मर्नुको लागि भने त कहाँ कहाँ हो मर्नु त आएको, अलिक साह्रै छ नि मर्नु भन्ने, त्यो एक्सट्रिममा लगिदिन्छ। तयार छौँ। अहिले हामी एक एकजनालाई हामीलाई सोध्यो भने अहिले हाम्रो निम्ति यो चुनौती हामी मर्नु तयार छौँ भन्दा सबैजना रिथिङ्क गर्छ होला है। त्यति बेला नै थाहा हुन्छ हामी प्रभुसँग कति टाइट छौँ। समय नै आएको छैन भने किन जबरजस्ती समय बनाउनु त्यो, बुझ्नुहुँदैछ? जब त्यो एक्सट्रिम टिचिङ जान्छ प्रब्लम हुन्छ, ब्यालेन्स ल्याउनु इम्पोर्टेन्ट छ। यस समय समय प्रभुको निम्ति दुःख कष्ट सहनु पर्ला, मृत्यु पनि फेस गर्नु पर्ला, तर परमेश्वरले आशिषको कुराहरू पनि राखिदिनु भएको छ। प्रभुलाई पाउनेहरू त्यसै हामी मायालाग्दो त हुँदैनौँ नि, हामीलाई प्रभुले आशिषमा डोराउनुहुन्छ। मैले एकजना साथीलाई यही कुरा भन्दै थिएँ मेरो साथीलाई, हामीलाई कसरी चाहिँ प्रभुले बढाउनुहुन्छ भन्दाखेरि म एकजना साथीको एउटा उदाहरण दिनुपर्छ। ब्याङ्कर हुनुहुन्छ, पार्टीमा पुरै समय बिताउँथ्यो अरे पार्टी, अनि महिनाको अन्तमा त क्रेडिट कार्डमा नेगेटिभ नकारात्मक जान्थ्यो अरे, 50,000 30,000 बेसी खर्च गरेको क्या, जति कमाउँछ त्योभन्दा बेसी खर्च भएको देख्थ्यो अरे। अनि एक दिन उसले Matthew, I want to come to church, म एक दिन चर्च आउनु चाहन्छु, आउन भनेर मैले पुरा उसलाई एक्स्ट्रा माइल गएर चर्चमा ल्याएँ। चर्चमा आयो, क्यालकटामा आएँ यो चाहिँ है, क्यालकटामा म युथ लिड गर्थेँ, चर्चलाई लिड गर्थेँ, एउटा सानो हेल्प गर्थेँ। अनि एकदमै उसलाई मन पऱ्यो चर्च, मजाले युथहरूसँग बस्नु थाल्यो। ऊ चाहिँ एकदम राम्रो कमाउने व्यक्ति भएकोले युथहरूलाई त अब जसले खुवाउँछ है त्यही मनपर्छ होइन। So Sunday Sunday Matthew let's go, let's have some biryani है, बिरयानी खुवाउँ, युथहरूलाई गोटो टोटो हेर्ने। सो राम्रो राम्रो खाना युथहरूले इन्जोय गर्यो है, यो दाजु त दामी रहेछ है। तर उसको निम्ति के भयो भने उसले गवाई मलाई के भन्यो, उसको क्रेडिट कार्डमा नेगेटिभ जान्थ्यो अरे। जब उसले प्रभुलाई पायो यो सबै काम खर्च भएन अरे, अचानक धनी पो भयो त, अचानक पैसा त कहाँ खर्च गरौँ गरौँ। त्यसपछि चाहिँ उसले सन्डे युथलाई चाहिँ बरु खानाहरू खुवाउँथ्यो। बुझ्नुहुँदैछ परमेश्वरले हामीलाई माथि कसरी उचाल्नुहुन्छ भनेर स्वर्गबाट खसालेर हो। हामीले गर्दै गरेको कुराहरू भलाइ हाम्रो जीवनमा सुधार आउँछ, राइट डाइरेक्सनमा आउँछ। हामीले खर्चहरू असलसित गर्छौँ, असलसित बचाउन सक्छौँ, लगानी राम्रो गर्छौँ, त्यसरी चाहिँ हामी बढ्ने हो नि त। साँचो रूपले प्रभुलाई पाएको व्यक्तिहरू कोही पनि गरिब हुँदैन। आमेन। कहाँ न काहीँ प्रभुले हामीलाई जुटाइराखेको हुन्छ, हामी बढिराखेको हुन्छ। तर तपाईँहरूले मैले जान्नुपर्छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ कसरी धनी हुनु र बढ्नु चाहिँ प्रभुले सिकाइराखेको छ, उपाय दिएको छ, बाटो दिएको छ। अब झुटो शिक्षामा चाहिँ के हुन्छ, शिक्षा बाहिर जाँदा चाहिँ अब यो सबै कुरो चाहिँ प्रभुले गरिदिन्छ, या तिमीहरू सबै ल्याऊ यहाँ सबै है, प्रभुको निम्ति मर्नु पनि तयार भन्ने बनाइदिन्छ। त्यो डेन्जर हुनसक्छ। फलबाट जानुपर्छ, होसियार गर्नुहोस्। अनि यहाँ भनिराखेको छ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बाइबललाई चाहिँ ट्विस्ट गरिपठाउँछ उनीहरूले। अब सत्यमा अलिकति असत्य त घोलिहाल्छ, तर बाइबललाई पनि मिसइन्टरप्रिटेसन भन्छ। बाइबलको उल्थालाई अलिकति आफ्नो पाराले उल्था गरिदिन्छ। बाइबल चाहिँ मेन टेक्स्ट हुनुपर्ने हो, सपोर्टिङ टेक्स्ट भइदिनु पठाउँछ, उसको सोचलाई सपोर्ट गर्ने टेक्स्ट। एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। मैले सुनिराखेको थिएँ, एउटा वेब चलेको थियो। त्यो वेबमा चाहिँ ओल्ड टेस्टामेन्टको जुन के भन्छ सेलिब्रेसन्सहरू, के भन्छ त्यसलाई, चाडबाडहरू होइन, एउटा वेब चल्यो नि है, चाडबाड मनाउनुपर्छ, यो चाडबाड त प्रभुले दिएको हो, बाइबलमै छ होइन, सरी, चाडबाड त प्रभुले दिएको छ हो। अनि अब यो चाडबाडबाट अब यो चाडबाड मनाउनेपट्टि, ज्युइसहरूको फेस्टिभल मनाउनेपट्टि सबैजना चर्चलाई अलिक ड्राइभ गर्यो धेरैले होइन। तर उनीहरूको क्रक्स अफ the उनीहरूको मेन यो यसलाई प्रमोट गर्नुमा उनीहरूको मेन स्टेटमेन्ट के थियो भन्नुहोस् त? उहाँहरूको प्रभु यीशुले पनि त व्यवस्थालाई पुरा गर्नु आयो होइन, प्रभुले त मान्यो, अनि हामी किन नमान्ने प्रभुलाई भन्छ। That was their statement. प्रभु यीशुले त व्यवस्थालाई पुरा गर्नु आयो। सो व्यवस्थालाई पुरा गर्नु आयो भन्ने स्टेटमेन्ट चाहिँ ट्विस्ट गर्दै उनीहरूले ट्विस्ट गरेर के भयो, व्यवस्थालाई मान्नु आयो भन्ने बनाइदियो। बुझ्नुहुँदैछ? व्यवस्थालाई पुरा गर्नु चाहिँ कसरी आएको रहेछ प्रभु भन्दा, व्यवस्थाको जे पनि कुरा छ टेम्पोररी थियो, लिमिटेड थियो, अनि यीशुले चाहिँ त्यसलाई कम्प्लिट गर्नु थियो खासमा। त्यो चाहिँ खास बाइबलले भन्दै गरेको चाहिँ त्यो हो। तर व्यवस्था चाहिँ पुरा गर्नु आयो भने व्यवस्थालाई नै मान्नु आयो प्रभुले, त्यसपछि त तपाईँहरूले मान्नै पऱ्यो नि भन्ने बनाइदिइ पठायो। यस कारणले गर्दा तपाईँहरूले मैले जान्नुपर्छ कहाँ चाहिँ राम्रै कुरालाई चाहिँ सर्ट ट्विस्ट भइपठाउँछ, इन्टरप्रिटेसन अफ भइपठाउँछ, अनि सबैलाई कहाँ न कहाँ राइटै हो जस्तो बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि विशेष लिडरसिपमा है जान्नु इम्पोर्टेन्ट छ। अर्को इम्पोर्टेन्ट उदाहरण दिन चाहन्छु, यो जुन भइराखेको वेभहरू तपाईँहरूलाई सेयर गरेको। अर्को वेभ चाहिँ अब जुन सेक्रामेन्ट्सहरू छ, प्रभु भोज। अब प्रभु भोज चाहिँ पेन्डेमिकको समयमा एउटा उपाय निकाल्यो नि सबैले होइन, पास्टर्सको अगुवाईमा घर घरमा प्रभु भोज खाने, पास्टरले प्रार्थना गरिदिन्छ या कुनै लिडरलाई छानेर अभिषेक जनले गरिदिन्छ भन्ने चाहिँ थियो। पोस्ट पेन्डेमिक चाहिँ के भयो भन्दाखेरि सोच बदलियो सबैको। परमेश्वरले यहाँ कहाँ भनेको छ, कहाँ लेखेको छ पास्टरहरूले दिनु भनेर होइन, बप्तिस्मा पास्टरहरूले दिनु, प्रभु भोज पास्टरहरूले दिनु भनेर कहाँ लेखेको छ भन्ने यो प्रकारको टिचिङ्स आइदियो। अनि सबैजनाले त घरमा आफ्नो आफ्नो प्रभु भोज गर्नु थाल्यो। बाइबलमा दुईवटा इम्पोर्टेन्ट सेक्रामेन्ट छ। त्यो सेक्रामेन्ट चाहिँ परमेश्वरले स्पेसल छुट्याएको सेक्रामेन्ट हो। एउटा चाहिँ हो प्रभु भोज, अर्को चाहिँ हो बप्तिस्मा। यो दुईटा सेक्रामेन्टलाई चाहिँ परमेश्वरले चेलाहरूलाई मात्रै अगुवाई गरेर चेलाहरूको अगुवाईमा भएको बनाएको। हेर्नुहोस् है, इम्पोर्टेन्ट छ।
जब प्रभु भोज बस्यो, 12 जनालाई राख्यो। ग्रेट कमिसन दिनु आँटेको थियो, महान आदेश। 11 जना, एकजना त चुड्यो, 11 जनालाई ल्याएको छ। कतिवटा काम चाहिँ भिडमा गरेको छ प्रभुले, अरू चेलाहरूको बिचमा पनि गरेको छ, तर स्पेसिफिक कुराहरू छ जुन चाहिँ हामी विधि भन्छौँ, सेक्रामेन्ट छ, त्यो चाहिँ प्रभुले अलग्गै छुट्याएर गरेको छ। बुझ्नुहुँदैछ? त्यसले गर्दा जुन कुरो चाहिँ प्रभुले अलग्गै छुट्याएको छ त्यसलाई चाहिँ हामीले अनर गर्नु चाहिँ इम्पोर्टेन्ट छ। सो प्रभु भोज हुँदाखेरि डल्लै भिडलाई आऊ प्रभु भोज खानु भन्यो, 12लाई मात्रै राखेको छ। प्रेरितहरू उनीहरू चाहिँ लिडर्सहरू, अब त्यो जेरुसलेम काउन्सिलको मेन लिडर हो उनीहरू, यिनीहरूलाई राखेको छ भनेको छु। यो यस्तो चाहिँ गर्ने गर्नु। सो चेलाहरूले चाहिँ गएर पछि हाउस चर्चदेखि चर्चहरू स्टार्ट यिनीहरूले सिकाएको, यिनीहरूले लिडरहरू खडा गर्यो अनि यिनीहरूलाई लिडरहरूद्वारा काम गर्नु थाल्यो। अलिक बिचमा अलिकति गाजल गुजुङ भएको थियो, हामीलाई थाहा छ। कोरिन्थी 11 आउँदाखेरि पावलले फेरि तिमीहरूले यो के गर्यो, लापरवाहीको साथमा। कोरिन्थी 11 होइन, पावलले फेरि प्रभुले जे स्ट्याब्लिस गर्छ फेरि म भन्दैछु तिमीहरूलाई। सो पहिलाको समयमा प्रभु भोज खाँदाखेरि अलिकति खानै खान्थ्यो, तर एकदम लापरवाही भयो। अगुवाईको साथमा प्रार्थना गरेर खान्थ्यो, तर लापरवाही भयो। अब चाहिँ एउटा स्पेसल सिम्बोलिक मात्रै गर्नु थाल्यो। खाना त अब तिमीहरू घरमै खाऊ, सबै कुरो घरमै गर्नु, सिम्बोलिक। तर यो गर्दै गर्दा मेरो सम्झना गर, तिम्रो मृत्यु तिम्रो उद्धार सम्झना गर। स्पेसल थियो 12 जना। ग्रेट कमिसन जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ। 11 जना मात्रै थियो त्यति बेला त्यहाँ, बुझ्नुहुँदैछ? डल्लै भिडलाई भनेको होइन त्यो। त्यो 11 जनाले चाहिँ गएर चाहिँ चर्चेसहरूमा चर्च एस्ट्याब्लिस गर्यो, लिडर खडा गर्यो, होइन, अगाडि बढाएको छ। त्यस कारणले गर्दा तपाईँ अनि मैले जान्नु पऱ्यो अब फेरि यो प्रभु भोजको कुरा होस्, चाहे कुनै ब्याप्टिजमको कुरा होस्, परमेश्वरले अभिषेक गरेको जन इम्पोर्टेन्ट छ। मण्डली मण्डली प्रभुले अभिषेक जनहरू खडा गर्नुभएको छ, उहाँहरूको अगुवाईमा काम गर्नु इम्पोर्टेन्ट छ। त्यस कारण तपाईँहरूले यर्मियाले भनेको जस्तो जताभावी जसले के भयो नसुन्नुहोस्, बुझ्नुहुँदैछ? जे यहाँ एस्ट्याब्लिस छ, प्रभुले राखिदिनु भएको छ, त्यो कुरा भलाइको छ, त्यसमा लागिरहनुहोस्। झुटो शिक्षामा शिक्षाहरू हामी धेरै यस्तो हामी देख्दछौँ। त्यसपछि एक्सन काम पनि उनीहरूको कस्तो छ त, बाइबललाई ट्विस्ट गर्छ गर्छ, तर काम पनि हेर्नुभयो भने उनीहरूमा पुरा अघि भने गिफ्टेड छ उनीहरू, धेरै कुराहरू गर्नु सक्छ, तर उनीहरूले प्रभुलाई यस्तो अफ पाराले चिनेको छ, अफ पाराले अरूहरूलाई बताएको छ, ताकि त्यो एक दिन गएर प्रभुले यो पनि भन्नु सक्छ, म तिमीलाई चिन्दिनँ। त्यतिखेर प्रभु मैले त तपाईँकै नाममा गरेको त हो त, तपाईँकै नाममा यो गरेँ, त्यो गरेँ, यो गरेँ, त्यो गरेँ, कस्तो हिलिङ भएको अन्त प्रभु, कस्तो कस्तो उयो भएको, तर प्रभुले चिन्दिनँ भन्नु सक्छ भन्दैछ। अनि झन् तपाईँले त्यो मत्ती 24 हेर्नु त चुनिएकोहरूलाई पनि भ्रममा पार्न सक्छ भन्दा इलेक्टहरूलाई पनि, जो चाहिँ म्याच्योर छ तिनीहरूलाई पनि हो कि क्या हो बनाइदिनु सक्छ अरे उनीहरूले, हो कि क्या हो है उनीहरूसँग लाग्नुपर्छ क्या हो भन्ने पनि बनाइदिनु सक्छ भनेर भन्दैछ। अनि यो शिक्षकहरूले जहिले पनि अथोरिटीलाई चाहिँ रिजेक्ट गर्छ, उनीहरू उसमा बस्दैन है। एउटा के भन्छ अथोरिटीलाई के भन्छ, अधीनमा बस्नु चाहँदैन, किनभने कुनै करेक्सन ल्यायो भने के ल्यायो भने उनीहरूकोमा केही भन्ने कुरा त हुन्छै हुन्छ, अनि उनीहरू एरोगेन्ट हुन्छ, एग्रेसिभ हुन्छ, मन पराउँदैन, किन उनीहरूसँग चाहिँ डाइरेक्ट प्रभु बोलेको टाइपको हुन्छ। अनि मण्डलीलाई पनि त्यसरी नै ड्राइभ गरी पठाउँछ। Very important. मण्डली भनेको चाहिँ टिम, मण्डली भनेको नै ग्रुप भनेको नि त होइन। सो हामी चाहिँ टिममा मुभ गर्ने हो, भलाइ फ्यामिली एज अ टिममा मुभ गर्ने, लिडरसिपमा पनि टिम, सल्लाह गरेर, एकजनाको सल्लाहले कति कुरा अगाडि बढ्ला, तर ग्रुपको सल्लाहले चाहिँ अझै दामी कुरा हुनसक्छ। यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उनीहरू चाहिँ लोनर हुन्छ, उनीहरू चाहिँ लिड हुन्छ। यस्तो प्रकारले उनीहरूको फलबाट चाल पाउँछ भनेकै मैले यस्तो प्रकारको देख्नुभयो, यस्तो प्रकारको अलिकति मुभ देख्नुहुँदैछ भने तपाईँ होसियारी गरिहाल्नु चाहिँ इम्पोर्टेन्ट छ। पावलले आफ्नो जर्मायाले इजरायलीहरूलाई होसियारी गर्दैछ। भ्रममा परेको भए कस्तो हुन्थ्यो त? हामीलाई थाहा छ त्यो यो उयसमा चाहिँ 28को बिचमा थियो। यसको नाम के हो? नाम 28मा पनि छ, 29मा पनि छ, तिनजना जस्तो छ। यो तिनजनाले चाहिँ के गरेको छ? जर्मायाले भनेको उल्टाएको छ, जर्मायाले भनेको मानेको छैन, अनि 70 होइन अब 1-2 वर्षमा नै फर्किन्छ भन्ने प्रोफेसी गरिराखेको छ उनीहरूले। त्यो डेन्जर कुरा है, जर्मायाले होसियार गर भनेर भनिराखेको हामी देख्दछौँ। सो अघि बढ्दै गर्दा उनीहरूको काम पनि हामी त्यस्तै देख्छौँ, अथोरिटीलाई रिजेक्ट गर्छ, क्यारेक्टर पनि हामी त्यस्तै देख्छौँ, नम्र चाहिँ हुँदैन। उनीहरूलाई प्रभुले केही बानी दिएको टाइपको हुन्छ, नम्र हुँदैन। कोही कोही बेला चाहिँ हामीलाई के चाहिँ च्यालेन्ज हुँदो रहेछ भन्दा हाम्रो जीवनमा कस्तो प्रकारको अपब्रिङ्गिङ भयो, त्यसले पनि हामी कस्तो वातावरणमा बढिरहेको छौँ त्यसले पनि देखाइ पठाउँदो रहेछ। हामीलाई थाहा छ नि साधु सुन्दर सिंह एकदम महान प्रभुको दास, हामीलाई थाहा छ नि है। साधु प्रभुलाई पायो अनि एकदम उसलाई प्रभुको पवित्र आत्मासँग एकदम नजिक भएका। तर तपाईँलाई थाहा छ साधु सुन्दर सिंहको कमजोरी के थियो? बाइबल कलेज गयो अरे त्यहाँ पनि फिट भएन अरे, चर्च जोइन गऱ्यो त्यहाँ पनि फिट भएन अरे, भयङ्कर भयङ्कर काम गऱ्यो, टिबेट होइन यही बाटो ट्राभल गऱ्यो भन्छ। भयङ्कर हामीले पढ्नुभयो भने शक्तिशाली काम भएको छ, तर he was a loner, चर्चसँग फिटै भएन। He was a churchless man. कुन चाहिँ चर्च? प्रभुले चाहिँ मण्डलीसँग काम गर्नुहुन्छ नि। I will build my church भनेको छ। I will build this person, I will build this person होइन, I will build my church. मण्डली इम्पोर्टेन्ट हो प्रभुले। प्रभुले मण्डलीलाई नै दुलही पनि भनेको छ, दुलही। धेरै समय तपाईँ मेरो प्रब्लम के छ थाहा छ? अलिकति शिक्षाबाट अफ जानेहरूले जहिले मण्डलीलाई नकारात्मक भनिराखेको हुन्छ। मण्डलीमा यो भएन, चर्चमा यो भएन, त्यो भएन र यो भएन, त्यो भएन, यो किन नगरेको, यो त्यो भनेको चाहिँ कसलाई भनेको त? प्रभुको दुलहीलाई भन्दै गरेको हुन्छ। सोच्नुहोस् न, मेरो स्वास्नीलाई कसैले तेरो स्वास्नी यस्तो या तेरो स्वास्नी यस्तो भन्यो भने मलाई कस्तो हुन्छ होला, बुझ्नुहुँदैछ? सो मण्डलीलाई यो त्यो भन्दै गरेको व्यक्तिमाथि प्रभुको नजर चाहिँ कस्तो हुन्छ होला, बुझ्नुहुँदैछ? It's very dangerous. You can't say anything to the bride, because the bride is precious. धेरै समय तपाईँ मैले कसैले मण्डलीको विरुद्धमा के गर्दै कसो गरेको तपाईँ इन्टरटेन नगर्नुहोस्। पर्फेक्ट छैन, अघि पास्टरले भन्नुभयो पर्फेक्ट छैन मण्डली, हाम्रो आफ्नो आफ्नो कमजोरी छ, लिडरसिपमा कमजोरी होला, तर परमेश्वरले सिकाउँदैछ, बढाउँदैछ। एक दिन हामी त्यो पर्फेक्सनमा चाहिँ पुग्दै जान्छौँ, प्रभुले हामीलाई बढाउँदैछ। तर कमजोरी चाहिँ छ, किनभने हामी यस्तो फलन वर्ल्डमा छौँ होइन। शैतानले पनि आफ्नो काम गरिरहेको छ। त्यो ओरिजिनल प्लानमा भए त प्रब्लमै थिएन, तर फलन प्लानमा छौँ, झरेको प्लानमा भएकोले अब मण्डलीमा कोही बेला माथि तल हुन्छ होइन, परिवारमा सबैजना एउटै लेभलमा हुँदैन। कोही बेला पास्टर्सहरूले मन दुखाइ पठाउला तपाईँहरूलाई, तर यो परिवार मेरो होइन। अब दाजुले, अङ्कलले, बाउले मलाई यस्तो भन्यो, तर पनि हामी we move on होइन, मनमा नराखिकन। त्यो प्रकारको मण्डली चाहिँ प्रभुले चाहिरहेको छ। तर शिक्षाबाट अफ जाने जो जो शिक्षकहरू जहिले मण्डलीको भुल देखाइराखेको हुन्छ, जुन चाहिँ शिक्षकहरूले जहिले मण्डलीको भुल देखाउँछ, तपाईँले त्यसको फल याद गरिहाल्नुहोस्, यो चाहिँ राम्रो फल चाहिँ होइन, यसले चाहिँ भलाइ चाहिँ ल्याउँदैन, बुझ्नुहुँदैछ? अनि प्रायः जस्तो चाहिँ मैले देख्छु शिक्षाबाट अफ जानेहरू, जुटारमा जानेहरूले चाहिँ मण्डलीबाटै चुराइदिन्छ।
मण्डलीबाटै चुडाइदिएर लगिदिन्छ। उहाँहरूले नयाँ आत्माहरू जित्यो भने त अर्कै कुरा हो नि त, दामी। तर मण्डलीलाई भड्काइदिनु भनेको चाहिँ के हो त? प्रभुको दुलहीलाई नै चुडाइदिनु भनेको चाहिँ it's not a nice thing. त्यस कारणले जर्मायाले भन्छ होसियार गर है, एकदमै होसियार गर। उनीहरूको प्रभाव पनि, उनीहरूले आफूलाई सेल्फलाई अलिकति बढाउँछ, प्रभुलाई साइड लाइनमा राख्छ। प्रभु त छ नि यीशु त, तर यीशु बिचमा हुँदैन, साइडमा हुन्छ। बुझ्नुहुँदैछ? उहाँहरू हुन्छ बिचमा हुन्छ। उहाँहरूको सोच, उहाँहरूको भनाइ चलाउँदाखेरि जहिले पनि प्रभुले भनेको नै भन्छ उनीहरूले। उहाँहरू चाहिँ बिचमा हुन्छ। त्यो कुराहरू हुँदैछ भने प्रभुभन्दा पनि उहाँहरू माथि चल्दैछ भने चाहिँ यो डेन्जरस कुरा भनेर हामी बुझ्न सक्छौँ। अब चर्चले चाहिँ अब यो देख्दैछौँ, गर्दैछौँ, के गर्नु त? योबाट बाँच्नु चाहिँ के गर्नु त church? What should we do? बुझ्यौ तपाईँले भनेको? ल बुझ्यौ, तर के गर्नु त भन्नुहोस् न त। हामीले चाहिँ के गर्नुपर्छ भन्दा, I want to tell you, I want to encourage you, तपाईँलाई उत्साह दिनु। यो कुरा देख्दाखेरि चाहिँ रन अवे, भाग्नुहोस्, तपाईँहरू टाढो राख्नुहोस्, टाढो बस्नुहोस्। बाइबलले भन्छ नि, पापलाई देखेपछि पापको नजिक गएर बाँच्नु सक्दैन को पनि। बाइबलले भन्छ पापलाई चाहिँ देख्नु बित्तिकै टाढैबाट भाग्नु अरे। चुनौती छ, यसमा चाहिँ म झर्नु सक्छु भन्ने छ भने टाढैबाट भाग्नु अरे। यति गर्दा चाहिँ के हुन्छ? यति गर्दा चाहिँ के हुन्छ र? अलिकति यो गर्दा चाहिँ के हुन्छ? के हुन्छ त्यो? त्यत्तिकै तानिएर जानु सक्दो रहेछ। त्यस कारण तपाईँहरूले मैले चाहिँ जान्नु पऱ्यो, फ्ली अवे फ्रम सिन भनेको चाहिँ यो बाइबलले। Don't go near to sin and try not to sin, you have to flee, भाग्नु भनेर चाहिँ बाइबलले भन्दैछ। क्राइस्टलाई सेन्टरमा राख्नुहोस्। जुन चाहिँ लिडरले क्राइस्टलाई एक्जल्ट गर्छ, that is very very important. Scripture, प्रभुको वचनमा लागिरहनुहोस्। वचनलाई त्यस कारणले मनन गर्नु, पढ्नु इम्पोर्टेन्ट छ। किनभने वचनै थाहा छैन, जसले भन्यो त्यसले भनेको मात्रै सुन्छौँ। तर वचनलाई राम्रो मनन गर्नु। बिरियाको मण्डलीले भन्छ, जहिले पनि पावल जस्तोले भनेकोहरू, प्रेरितहरूले भनेको कुराहरू पनि उनीहरूले मनन गर्थे अरे, इभ्यालुएट गर्थे अरे। मैले भनेको कुरा, पास्टर्सहरूले भनेको कुरालाई घरमा गएर पनि यसो इभ्यालुएट गर्नु इम्पोर्टेन्ट छ। यो त बुझिनँ त, तपाईँले योलाई अलिक एक्सप्लेन गरिदिनुहोस् न, या यो त बाइबल अनुसार त देखिनँ है मैले भन्नु सक्नु। त्यो प्रकारको परिपक्वतामा यो मण्डली जानुपर्छ, यो भनिरहेको छ। अनि विशेष तपाईँलाई one of the most important चिज चाहिँ love your church, love your church. अब सोच्नुहोस् न, तपाईँलाई कुनै एउटा मौका मिलेर 5 स्टार होटलमा लगिदियो अरे कसैले, 5 स्टार होटलमा एक महिना जस्तो बस भन्यो भने तपाईँ खासमा 2-3 दिन पनि बस्नु सक्दैन। 1-2 दिन त मजा लाग्छ नि, न्याम न्याम सुत्दा होइन, त जे पाए त्यही खानु है, है पाउँछ। मेरो आपाले एक दिन उहिले अब है त्यति बेला उनीहरू ट्राभल गर्दैन थियो, बाहिर ट्राभल गर्नु सक्दैन थियो। अनि कोरिया जाने मौका पाएछ उसले भनेको है, कोरिया जाने मौका। फर्स्ट नाइट त के अब राति निकै लेओभर निकै लामो भएछ, त्यसले गर्दा ऊ चाहिँ हाम्रो ट्रेनिङ स्टेसन जस्तो क्या, प्लेटफर्ममा अलिकति यो ओछ्याइदिकन सुत्दैछ उयसमा अब एयरपोर्टमा राति 2-3 बजीतिर सफा गर्ने, ए केटा एक प्रकारको निराश लागेको अरे। अब म त पास्टर हो त, भुइँमा पनि सुत्नु नपाउने के हो यो होइन। भोलिको दिन चाहिँ के भएछ भन्दाखेरि फ्लाइट डिले भएछ। फ्लाइट डिले भयो भने चाहिँ एयरलाइन्सले नै राम्रो होटलमा लान्छ नि होइन। फ्लाइट डिले भएछ, उसलाई 5 स्टार होटलमा अरे भोलि त। अनि 5 स्टार होटलमा उसले अब दैलो बन्द गर्नु पनि नजानेको अरे। अब टिभी खोल्नु बोलाएर टिभी खोल्ने त भनेको अरे, टिभी पनि थिएन घरमा होइन। तिमीहरूको अन्त इन्डियामा टिभी छैन भनेको अरे, छ कि तर मेरोमा चाहिँ छैन भनेको। दैलो खाना खानु तल बोलाउँदाखेरि दैलो लक गर्नु पनि नजानेको अरे, कसरी गर्नु भनेर त्यो कार्पेटले यसरी गरेर दैलो चाहिँ थामिराखेर गएको। अनि तल जाँदाखेरि सबैले मजाले हालेर खाँदैछ अरे हो। उसलाई त डर लाग्यो अरे, ला मेरोमा त बेसी पैसा छैन, के गर्नु? अन्त उसले त टपक्क एक दुई हजार मात्रै टिपेर चाहिँ त्यतिकै अब क्या पैसा तिर्नु पऱ्यो भनेर गएको अरे। No, you don't have to pay भनेर है, ला अब खाइ त सकेँ अब। भोलिको दिन चाहिँ ब्रेकफास्ट चाहिँ लन्च जस्तो खाइदियो अरे। तर मैले तपाईँलाई के भन्नु चाहन्छु, तपाईँलाई 5 स्टार होटलमा राखिदिएर तपाईँलाई एक महिना जस्तो बस भन्यो, तपाईँ लास्टमा गएर चाहिँ के सोच्नुहुन्छ भने त घरकै त्यो बेड, घरकै गुन्द्रुक होइन, घरमै बरु बाँच्दै ओर्दै भए पनि त्यो मजाको होइन, घर भनेको घरै। This is your home, you have to love it. अनि मलाई लाग्छ तपाईँहरूलाई दिनुभएको लिडरसिप टिम छ, त्यो चाहिँ प्रभुले दिनुभएको। यस, उनीहरू पनि पर्फेक्ट छैन होला, समय समयमा कोही कोही बेला तपाईँलाई मन दुखी पठाउँछ होला, कोही बेला त्यति मजा लाग्दैन होला पास्टर बाबाले भनेको, तर परमेश्वरले जुटाउनु भएको भनेर अनर गर्नु, एक्सेप्ट गर्नु, रिसिभ गर्नु चाहिँ इम्पोर्टेन्ट छ। यसमै लागिरहनु भयो भने, प्रभु वचनमा लागिरहनु भयो भने, ख्रिस्टलाई अगाडि ल्याउनु सक्नुभयो भने, अनि यो नाना थरीको शिक्षाबाट टाढो रहनु सक्नुभयो भने, आफ्नो मण्डलीलाई प्रेम गरिरहनु सक्नुभयो भने, अनि पास्टर्सहरूले ल्याउनु भएको शिक्षकहरू, पास्टर्सहरूले दिनुभएको शिक्षाहरूलाई अनर गर्नुभयो भने तपाईँ त्यसै हेल्दी, मोटो, बलियो भएर जान सक्नुहुन्छ। आमेन। अब अन्तिम कुरा ल्याउनुहोस्। जर्मायाले भने झुटो शिक्षादेखि होसियार बस, यो फल्स प्रफेटहरूबाट होसियार बस है। अनि अन्तिममा गएर चाहिँ फोर्थ मेसेज चाहिँ तपाईँले 10 देखि 14 भित्रमा पाउनुहुन्छ। I have a good plan for you भनेको छ। त्यसपछि चाहिँ भनेको छ प्रभुले, मेरो एकदमै दामी प्लान छ तिम्रो निम्ति। प्लान टु प्रस्पर you, तिमीलाई भलाइको निम्ति हो, तिमीलाई बढाउनुको निम्ति, तिम्रो उन्नतिको निम्ति हो, तिम्रो फ्युचरको निम्ति हो, तिम्रो आशा छ यो प्लानमा। यो सबै कुरो प्रभुले भनेको छ। अनि 12मा गएर चाहिँ भन्छ, अनि तिमीले मलाई पुकार्नेछौ, you will call unto me, अनि तिम्रो पुकारलाई म सुन्नेछु। आमेन। फोर्थ मेसेज चाहिँ यो, हामी यो संसारमा छौँ नि त, कतिजना 70 वर्ष, 80 वर्ष, कतिजना 40 वर्ष, 30 वर्ष यङमै मर्नु सक्छौँ। बिलिभ वेल भन्दैछ, लामो छ नि यो संसार। अनि धेरै जसो तपाईँले मलाई हामी अन्तको दिनको लागि तयार बस्नुपर्छ भन्ने शिक्षा त पुरै आइराखेको छ होइन, हामी इम्पोर्टेन्ट छ। तर कोही बेला हाम्रो प्रब्लम के हुँदो रहेछ भन्नुहोस् त, हामीले अन्तको दिनलाई बेसी फोकस गर्दो रहेछौँ, तयारीलाई होइन। बुझ्नु? अन्तको दिन त कहिले आएको भन्नुहोस् त, जब प्रेरित 2मा 3मा होइन, जब पत्रुसले भने नि अन्तको दिनमा चाहिँ योएल अगमवक्ताको प्रोफेसी पुरा हुन्छ भनेको थियो, यही हो। सो सुरुवात त कहिले भएछ अन्तको दिन? 2000 वर्ष अगाडि नै अन्तको दिन सुरु भएको नि त, बुझ्नुहुँदैछ? योएल अगमवक्ताको प्रोफेसी त्यति बेलै पत्रुसले पुरा भयो भन्दैछ। It continues. त्यस कारणले गर्दा तपाईँ अनि मलाई कोही बेला हाम्रो फोकस अन्तको दिन, अन्तको दिन छ। नो, हाम्रो फोकस चाहिँ गेटिङ रेडी, तयारी, सिँगारिनुमा हुनुपर्छ। अनि तपाईँ अनि म चाहिँ त्यहाँ फोकस हुनुहुन्छ भने डर लाग्छ, घरि पाप गर्दाखेरि पनि कस्तो हुन्छ है। अन्त पहिला हामी सानोमा है एट्टिजतिर डरलाग्दो अन्तको दिनको प्रचार डरलाग्दो हुन्थ्यो। हामी सानसानो है अलिकति बदमास गर्दा पनि ए तुरै त मुखमै छ है भनिदिन्थ्यो, फुक्नु आँटेको छ भने तुरै ढोक ढोक हुन्थ्यो, तुरै फुक्नु बित्तिकै प्रभु आउँछ है, त्यस्तो भयो थियो नि त शिक्षा होइन। Yes, that is right, possible हुनसक्छ। तर खास चाहिँ हाम्रो त्यहाँ ध्यान चाहिँ अन्तको दिनमा यति डरलाग्दो फोकस गऱ्यो, फियर, डर ल्याइदियो, डर को पस्यो। कुनै माया गरेको व्यक्ति कतै गएको छ अनि केही समय बाद फर्केर आउँछ भन्दा हामी कति खुसी हुन्छ, हुँदैन र? हाम्रो हस्बेन्ड या वाइफ या छोराछोरीहरू कतै गएको छ पढ्नु होस् या घुम्नु या केही गर्नु गएको छ, तर आज चाहिँ ऊ फर्केर आउँछ है भन्ने एक प्रकारको हाम्रो भोलि फर्केर आउँछ है, पर्सि दिन भन्दा कति एक्साइटेड हुन्छ हामी। अनि हामी उसको अवाईभन्दा पनि बेसी तयारी हुन्छ, अब यसलाई के दिनु, यसको लागि के गरिदिनु, घर सफा भयो, बुझ्नुहुन्छ। मण्डली चाहिँ खासमा तयारी इम्पोर्टेन्ट छ, गेटिङ रेडी। तपाईँ म तयारी हुँदै जाने कुरा। अनि परमेश्वरले हामीलाई स्याङ्टिफिकेसन भन्छ, यो चाहिँ प्रोसेस हो, शुद्धिकरण। प्रभुलाई त पायौँ, तर अझै ब्युटिफुल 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 हुँदै जानु चाहिँ त्यो चाहिँ प्रोसेस हो। अनि मण्डलीलाई चाहिँ यसरी नै प्रभुले परिपक्व बनाउँदै लगिराखेको छ। त्यो प्रोसेसमा चाहिँ प्रभुले भन्छ, I have a plan for you. Plan हुनसक्छ तपाईँहरू विभिन्न प्रकारको परिस्थितिमा हुनुहुन्छ, के चाहिँ प्लान हो प्रभुको? खै यो हट्दैन त, कति प्रार्थना गर्दा पनि हुँदैन, कति डिलेड भयो। मार्था र मरियमले पनि यीशु ढिलो गर्दाखेरि त्यस्तै भनेको थियो होइन, प्रभु तपाईँ भइदिएको भए त हाम्रो भइ बाँच्थ्यो नि हो, तपाईँले थिएन। प्रभुले मार्था र मरियमलाई भन्छ, no, it's all going to be well, राम्रो हुन्छ। मार्थाले थियोलोजी पुरा जान्दै थियो प्रभुको होइन। मार्थाले, हामीलाई थाहा छ नि, कोही बेला मार्था र मरियमले नसकाउँदाखेरि मार्था रिसाएको थियो, तर मार्था रिसाएको भनेको चाहिँ घरको काममा मात्रै व्यस्त भयो। मार्थालाई पुरै प्रभुको शिक्षाहरू थाहा थियो। त्यति बेला मार्थाले भनेको छ, मलाई थाहा छ नि अन्त तपाईँ फेरि आउँदाखेरि यो सबै पुरा हुन्छ। त्यति बेला यीशुले एउटा मिठो शब्द भनेको छ, I am the resurrection and life. पुनरुत्थान र जीवन मै हुँ मार्था। बुझ्नुहुँदैछ? मृत्युले पनि बियोन्ड, मृत्युले पनि उसलाई थाम्न सक्ने, मृत्युलाई पनि जित्न सक्ने प्रभुको चाहिँ प्लान छ तपाईँले मेरो जीवनमा। केही भलाइ सोच्नुभएको छ हाम्रो जीवनमा, प्रभुले केही गर्नु सक्नुहुन्छ। अनि हामीले आफ्नो सर्कमस्ट्यान्सेसलाई, वातावरणलाई चेन्ज गर्नु सक्दैनौँ, जुन परिस्थितिहरू, तर हामी आफै चाहिँ चेन्ज हुन सक्दो रहेछ। आमेन। हाम्रो एटिट्युड चेन्ज हुन सक्दो रहेछ, हाम्रो सोच्ने तरिका चेन्ज हुनसक्छ। अनि परमेश्वरले त तपाईँ अनि मलाई भनिराखेको छ, इजरायलीलाई भनेको जस्तो मण्डलीलाई, don't worry, I have a plan for you, plan to prosper you. तिमीलाई बढाउनु छ, तिम्रो भलाइ सोचेको छु। यो सबै कुरो भएर जाँदाखेरि पनि अन्तमा गएर चाहिँ यो चुनौतीभित्र पनि तिमी आशिषै हुन्छ। मलाई लाग्छ पछिबाट इजरायलीहरूलाई लु फर्केर जाऊ तिमीहरूको ठाउँ भन्दाखेरि पनि धेरैजना गएन, किन उनीहरू सेटल भइसकेको थियो, उनीहरूको घर जामिसकेको थियो, छोरा छोरी नाता नातिनीहरूले आफ्नो ठाउँ त देखेको पनि थिएन, त्यही ठाउँमा हुर्किसकेको थियो उनीहरू। उनीहरूले त्यही ठाउँलाई ब्लेसिङ, त्यो चुनौती नै ब्लेसिङमा परिणत भएर गइसकेको थियो उनीहरूको निम्ति। सो तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, हामी जुनै परिस्थितिमा छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको अगुवाई हाम्रो साथमा छ। अनि हाम्रो चुनौतीलाई प्रभुले हटाउनुहुन्छ, जसरी हुरी बतासलाई थाम्नु भएको जस्तो। तर समय समयमा चुनौती नहटाउनु पनि सक्ला। हुरी बतासलाई नथामेर हुरी बतास माथि हिँड्नु सिकाउँछ। आमेन। तर यो सबै चाहे हटाओस् या नहटाओस्, हाम्रो जीवनमा चाहिँ भलाइ नै छ, आशिषै छ। आउनुहोस्, हामी सबैजना एकछिन आँखालाई बन्द गर्नेछौँ। तपाईँले परमेश्वरले भन्नुभएको कुरालाई, यीशुले भन्नुभएको कुरालाई रिफ्लेक्ट गर्नुहोस् यो समय। प्रभु के बोल्नुभयो तपाईँको जीवनमा? तपाईँको कतिवटा प्रश्नहरूको उत्तर प्रभुले दियो कि दिएन, यसलाई रिफ्लेक्ट गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, I continue to trust you. म तपाईँमा भरोसा गर्नु छोड्दिनँ, तपाईँमा विश्वास गर्न छोड्दिनँ, तपाईँभित्र जिउन छोड्दिनँ, तपाईँ यीशुलाई पहिलो स्थान, पहिलो प्रेम दिन छोड्दिनँ। तपाईँलाई अघि राख्न चाहन्छु। तपाईँको डिक्लेरेसन होस्, तपाईँको प्रमिसेसहरूमा, तपाईँको प्रतिज्ञाहरूमा जिउँछु म, त्योलाई डिक्लेयर गर्छु, त्यो अनुसार अगाडि बढ्छु।
यो चाहिँ तपाईँको कमिटमेन्ट हुनुपर्छ प्रभुप्रति। किन परमेश्वरले तपाईँको जीवनमा असल सोच्नु भएको छ, भलाइ सोच्नु भएको छ, तपाईँको जीवनमा आशिष सोच्नु भएको छ। तपाईँ आशिषित हुन चाहनुहुन्छ? आशिष पुऱ्याउनु चाहनुहुन्छ? आशिषमा अझै बढ्न चाहनुहुन्छ? भलाइ गर्नु नछोड्नुहोस् अनि प्रभुमा जिउनु नछोड्नुहोस्। Thank you प्रभु, यो मण्डलीलाई तपाईँले दिनुभएको आशिष राख्न सकेको छु। म विश्वास गर्दछु सबैको हृदयमा तपाईँ बोल्नु भएको छ। यो वचनअनुसार जिउनमा तपाईँले सहायता गर्नुहोस्। यीशु मसीहको।